यो चाहिँ तपाईँ तिनै भाइलाई जे जे आउँछ, कपी कलम जे जे आउँछ किन्नु होला है। माइलोलाई समाउनु, यो तिनैजनालाई कपी किन्नु होला अनि कलम किन्नु होला, जति पुग्छ है। अनि फेरि अर्को पटक हामी भेट भयो भने फेरि अरू पनि सहयोग गरौँला, हुन्छ? कति कति मिनटमा जन्मिनु भएको जेठोबाट
दुई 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 मिनटमा
है? दुई दुई मिनटमा जन्मिनु भयो। तपाईँ 2 मिनट अगाडि जन्मिनु भयो, अनि त्यस पछाडि तपाईँ चाहिँ 2 मिनट पछाडि, अनि कान्छो 2 मिनट पछाडि हो।
हजुर। हजुर।
जेठोलाई चाहिँ पढेर ठुलो भएपछि के बन्ने मन छ?
डाक्टर,
ओ डाक्टर बन्ने मन छ। अनि माइलोलाई के भन्ने मन छ?
मास्टर,
तपाईँ मास्टर, अनि कान्छोलाई पुलिस।
पुलिस।
वाउ! दर्शक महानुभावहरू, तपाईँहरूले दुई दुईवटा जुम्ल्या दाजुभाइ देख्नुभएको छ, दिदीबहिनीहरू देख्नुभएको छ, तर तिम्ल्या दाजुभाइ दिदीबहिनीहरू देख्नुभएको छ कि छैन? यदि देख्नुभएको छैन भने आज हामी तिनवटा तिम्ल्या दाजुभाइहरूलाई तपाईँहरूको माझमा देखाउन गइरहेका छौँ। कतिपय ठाउँहरूमा तपाईँहरूले यस्तो घटनाहरू पनि हेर्दै आउनुभएको छ, सुन्दै आउनुभएको छ कि सन्तान नचाहँदा नचाहँदै जन्मिएको र उनीहरूलाई बाँसको झ्याङमा अर्थात् खोलाको बगरमा पोको पारेर फालिएका अवस्थामा धेरै बालबालिकाहरू, धेरै नवजात शिशुहरू हामीले देखेका छौँ, भेटेका छौँ र तपाईँहरूलाई देखाएका छौँ। तर आज एउटै आमाबाट जन्मिएको तिन तिनवटा दाजुभाइ, तिम्लिया दाजुभाइहरूलाई तपाईँहरूको माझमा देखाउँदैछौँ। भाइहरू तिनैजनालाई नमस्ते। भाइको नाम चाहिँ के हो? हामी यता सुरुबाट।
मेरो नाम बर्मे बिष्ट।
बोमे बिष्ट।
बर्मे।
ओके, अनि यता बिचको?
My name is Bishnu Bista.
My name is Bishnu Bista.
हजुर।
ओके, भाइको?
My name is Mahesh Bista.
Okay, तपाईँहरू त अङ्ग्रेजी पनि बोल्नु हुँदो रहेछ नि।
हजुर हजुर।
अब मलाई के भन्नुहोस् भने तपाईँहरू मध्ये सबभन्दा जेठो चाहिँ को हो? तपाईँ जेठो हो?
हजुर।
अनि माइलो चाहिँ को?
म।
तपाईँ माइलो, तपाईँ कान्छो?
हजुर।
ओके, तपाईँहरू हेर्दा पनि बराबर एकै नासको देखिनुहुन्छ। तपाईँहरू कति वर्ष हुनुभयो कान्छोबाट?
8 वर्ष।
8 वर्ष।
हजुर।
अब तपाईँलाई सोध्नै परेन, तपाईँलाई पनि सोध्नु परेन होइन?
हजुर।
ए वर्ष एउटै हो हाम्रो। कति कति मिनटको फरकमा जन्मिएको भनेर आमाहरूले भन्नुहुन्छ तपाईँहरूलाई?
हजुर।
कति कति मिनटमा जन्मिनु भएको जेठोबाट
दुई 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 मिनटमा।
है? दुई दुई मिनटमा जन्मिनु भयो। तपाईँ 2 मिनट अगाडि जन्मिनु भयो, अनि त्यस पछाडि तपाईँ चाहिँ 2 मिनट पछाडि, अनि कान्छो 2 मिनट पछाडि हो।
हजुर। हजुर।
अनि हामी चाहिँ जेठो चाहिँ कतिमा पढ्नुहुन्छ?
3मा।
3मा पढ्नुहुन्छ।
हजुर।
अनि माइलो तपाईँ
2मा। 2मा।
के हो? तपाईँहरू फेल भएर हो कि ढिलो स्कुल गएर हो कि किन त नि तपाईँहरू 2मा अनि दाइ चाहिँ 3मा
फेल भएर।
फेल भएर हो?
हजुर।
किन धेरै पढेर हो कि नपढेर फेल भएको?
नपढेर।
किन नि, किन नपढेको त नि? दाइ दिमाग नभएर?
दिमाग नआएको।
ओके, अब चाहिँ पास हुनुपर्छ ल।
हजुर।
अब चाहिँ 3मा जाने तपाईँहरू, अनि दाइ चाहिँ 4मा जाने हो।
हजुर। हजुर।
ओके, अनि यो 3 भाइमध्येमा चाहिँ सबभन्दा बढी चकचके चल्ने हुन्छ नि, चकचक गर्ने चाहिँ को हो?
हामी दुईवटा।
हँ?
हामी दुईवटा।
को दुईवटा?
महेश र म।
ए कान्छो र तिमी? कान्छो र तिमी चाहिँ अलिक चकचक गर्छौ हो?
हजुर।
अनि दाइ चाहिँ
गर्न।
गर्दैनन्?
हजुर।
तपाईँहरू चाहिँ किन अनि चकचक गर्ने फेरि? कान्छो भएर हो? कान्छो र माइलो सबभन्दा तल मुनिको प्यारो भएर हो?
हजुर।
अनि तपाईँहरूको बा आमा, दाजुभाइ, दिदीबहिनी अरू को को हुनुहुन्छ घरमा?
घरमा अर्को दिदी एकजना। एकजना। दिदीहरू चारवटा।
दिदीहरू 4वटा हुनुहुन्छ।
हजुर।
अनि दिदीहरू मुनिको तपाईँहरू 3 भाइ होइन?
हजुर।
ओके, अनि बाबा मम्मी कहाँ हुनुहुन्छ नि कान्छो?
बाबा साउदी।
ए बाबा साउदी हुनुहुन्छ।
हजुर।
अनि आमा नि? ए यहीँ हुनुहुन्छ, आउनु भएको छ नि, तपाईँहरूलाई लिएर आउनु भएको।
हजुर।
पढेर ठुलो भएपछि के बन्ने मन छ?
डाक्टर।
हजुर?
डाक्टर।
ओ डाक्टर बन्ने मन छ?
हजुर।
ए अनि माइलोलाई के भन्ने मन छ?
मास्टर,
तपाईँ मास्टर, अनि कान्छोलाई Police.
police.
Wow, doctor, master, police, क्या राम्रो सपना देख्नु भएको छ नि। अनि डाक्टर भए पछाडि के गर्छन्? काम चाहिँ के हो डाक्टरको थाहा छ कि छैन? होइन, जेठोलाई, म जेठोलाई सोधिरहेको छु।
सुई लगाउने, दबाई दिने, बिरामी जाँच्ने।
ए सुई कहाँ कहाँ लगाइदिने हो? ए कुममा लगाइदिने हो?
हजुर।
ए किनभने तपाईँहरूको नि कुममै लगाइदिए नि डाक्टरहरूले नि, त्यही पालोको पैसा तिर्ने हो।
हजुर।
अब हाम्रो माइलो चाहिँ मास्टर होइन? अनि मास्टर भइसकेपछि के गर्नुपर्छ थाहा छ?
हजुर। हजुर।
के गर्ने?
पढाउनु पर्छ।
पढाउनुपर्छ।
हजुर।
अनि विद्यार्थीहरूलाई पिट्न त पाइन्न नि, थाहा छ कि छैन?
थाहा छ।
अनि तपाईँहरूको सरहरूले म्याडमहरूले पिट्नुहुन्छ कि नै तपाईँहरूलाई?
पिट्नुहुन्छ।
पिट्नुहुन्छ?
हजुर।
किन?
नजानेर।
त्यो चाहिँ उहाँहरूले किन पिटेको भनेपछि तपाईँहरू चाहिँ धेरै जान्ने हुनुहोला, नबिग्रनु होला, धेरै पढ्नु होला भनेर उहाँहरूले पिटेको होइन, त्यो चाहिँ सम्झाएको है।
हजुर।
अनि अब हाम्रो कान्छोतिर आउँछ। कान्छो चाहिँ पुलिस बन्ने। अब पुलिस भनेपछि त के गर्नुपर्छ थाहा छ कि छैन?
लडी गऱ्यो भने त्यो हटकटीले हात फानिदिने।
वाह वाह वाह, दामी। जो मान्छे लडाइँ गर्छ, झगडा गर्छ होइन, नराम्रो काम गर्छ, त्यसलाई चाहिँ च्याप्प समाउने अनि हटकडी लगाउने। यो कहाँबाट सिक्नुभयो तपाईँहरूले?
हजुर।
कहाँबाट थाहा भयो यति राम्रो कुरा? फिल्ममा देखेर हो?
हजुर।
जे होस् मोबाइलमा फिल्म चाहिँ किसिम हेरिन्छ, पढाइ छोडी छोडी होइन त?
हजुर। हजुर।
अब चाहिँ त्यो गर्नु भएन है, पढ्न चाहिँ एकदम मेहनत गर्नु पर्यो। भर्खर 8 वर्षको हुनुहुन्छ तपाईँहरू, धेरै पढ्नुपर्छ, धेरै दुःख गर्नुपर्छ, अनि पास भइन्छ। पास भइसकेपछि धेरै ठुलो माथिको क्लासमा गइन्छ, अनि त्यसपछि बल्ल हाम्रो जेठो पनि डाक्टर बन्नुहुन्छ, तपाईँ मास्टर बन्नुहुन्छ, अनि तपाईँ पुलिस बन्नुहुन्छ है।
हजुर।
ओके, अब यो तिनजना मध्ये सबभन्दा भात चाहिँ बढी कसले खान्छ भन्नु त?
बराबर खान्छ।
ए बराबर खानुहुन्छ?
हजुर।
कति कति खानुहुन्छ भन्नु त?
बराबर।
बराबर भन्नाले यति यति कति?
यति यति।
यति खानुहुन्छ? यति त थोरै भइगयो। अनि जस्तै तपाईँहरू तिन भाइ कहिलेकाहीँ पिटापिट लडाइँ गरेको छ कि छैन? गर्नुहुन्छ गर्नुहुन्न?
गर्छौँ।
गर्नुहुन्छ? कसले जित्छ?
तिनटै।
ए तिनटैले जित्नुहुन्छ?
हजुर।
पिटाइ चाहिँ बढी कसले खान्छ? कान्छोले हो क्या हो होइन? तपाईँ त झन् अब सानो मान्छे, बलियो मान्छे, धेरै दुध खाएको मान्छे होइन, बलियो हुनुहुन्छ। ओके, लडाइँ चाहिँ नगर्नु होला है, पिटापिट चाहिँ नगर्नु होला। अब कहिलेकाहीँ रिस उठ्छ, अब झगडा त हुन्छ होला, तिन भाइ भोकोरा भोकोर लडाइँ पनि गर्नुहुन्छ होला, तर नगर्नु होला ल। ओके, अब तिनजना मध्येमा कसैलाई गीत गाउन आउँछ कि आउन्न? आउँछ? हँ कि जेठोलाई आउँछ? ल सुरुबाट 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 ल।
मेरो माया छोडेर कहाँ जाउला, म अलिकलाई परेको डम्ला, मेरो माया छोडेर कहाँ जाउला,
है
मेरो माया छोडेर कहाँ जाउला।
आहा, माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला, होइन त? कोही पनि नजानु होला है। ल हुन्छ, रमाइलो कुराकानी भयो। अब म तपाईँहरूलाई कपी किन्ने पैसा दिन्छु, कापी किन्नु होला है। यो चाहिँ 500 रुपियाँ छ, धेरै पैसा त छैन। यो चाहिँ तपाईँ तिनै भाइलाई जे जे आउँछ, कपी कलम जे जे आउँछ किन्नु होला है। ल कसले समाउने? जेठोले समाउने कि माइलोले कि कान्छोले? माइलोले समाउने? किन नि? अनि कान्छो त भाइ हो, अनि जेठो उता छ, तपाईँ त बिचको पर्नुभयो, किन तपाईँले समाउने? समाउनु मन लाग्छ? ल हुन्छ, माइलोलाई समाउनु। यो तिनैजनालाई कपी किन्नु होला अनि कलम किन्नु होला, जति पुग्छ है। अनि फेरि अर्को पटक हामी भेट भयो भने फेरि अरू पनि सहयोग गरौँला, हुन्छ? ओके हुन्छ। दर्शक महानुभावहरू, एउटै आमाले जन्माएको तिन लिहा एकैपटक जन्मिएको, यसरी म बुझाउँछु तपाईँहरूलाई। र उहाँहरू दुई दुई मिनटको फरकमा जन्मिनु भएको हो। हामीलाई उहाँको आमाले पनि जानकारी गराउनु भयो। म आमासँग पनि कुराकानी गर्नेछु र तपाईँहरूलाई यो भाइहरूलाई देख्दाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ, अर्थात् उहाँ भाइहरूलाई अहिले के कतिको समस्याहरू छन् भन्ने कुराहरूमा आमासँग पनि बुझ्नेछु। र उहाँहरू मात्र नभएर उहाँहरूको घरमा उहाँको चार दिदी बहिनी दिदीहरू पनि हुनुहुन्छ अरे। उहाँहरू चाहिँ सातजना, सात भाइ बहिना चाहिँ हुनुहुन्छ। तर दिदीहरूको बिहा भएको नभएको एकछिनपछि म तपाईँहरूलाई जानकारी गराउँछु। र भाइहरूलाई तपाईँहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ र केही सहयोग गर्न मन लागेको छ, उहाँहरूको पढाइको लागि अर्थात् भविष्यको लागि केही तपाईँहरूको थोरै सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि गर्नुहोला।